आज धेरै दिन बाद बाजेलाई याद आयो दार्जिलिङको, अनि मलाई कुरा गरेको गरेको मैले बुझ्दै ल बनाउनु थालेँ चिकन थुक्पा। यसको लागि चाहिँ म पहिला चिकन स्टक बनाउने भन्नाले भेजिस पनि लगाएको छु है, सेलरी, स्प्रिङ ओनियन, धनियाँ पनि लगाएको छु भने स्टकमा। अनि यहाँनिर चाहिँ हुँदैछ मेरो चपिङ है, यो भेजहरू लगाएर एकदम दामी खालको थुक्पा हुन्छ होइन। यति हाल्यो भने त जिन्जर गार्लिक पनि चप गरिसकेको छु भने यहाँ हाम्रो एकदमै प्रिपेयर भइसकेको छ स्टक। अन्त प्याज जिन्जर गार्लिकलाई मजाले भुटेपछि यहाँनिर हल्का टिम्बु पनि लगाइदिएको छु। र अब भेनिगर पनि हल्का लगाएर मैले हल्का ब्ल्याक पेपर चाहिँ लगाएको छु, त्यति नै हो मसाला भनेको। अन्त ल स्टकलाई हालिदिएपछि हाम्रो थुक्पा एकदमै रेडी हुन्छ, एकदम सिम्पल प्लेन एकदमै टेस्टी हुन्छ। यसरी चाहिँ नुन लगाएँ होइन, त स्प्रिङ अनियन र धनियाँ लगाएपछि त ल हेर्नुहोस् त हाम्रो थुक्पा कस्तो दामी क्या, साँच्ची भनेको हेर्दै खाउँ खाउँ लाग्दो। अनि चाहिँ म चाहिँ बाजेलाई हतार हतार गएर ल्याएँ। र हेर्नुहोस् न गाइस, कस्तो के देखियो कमेन्ट गरेर भनिदिनु होला, मलाई चाहिँ एकदमै मिठो देख्दैछु होइन। र अब चाहिँ खान बसेको, बाजेले नि यस्तो मजाले खायो, यस्तो खुसी भयो है, साँच्ची भनेको मैले ढाँटेको चाहिँ होइन, एकदमै दामी एकदमै मिठो भएको थियो। र तपाईँहरूको यति धेरै माया एन्ड सपोर्टले गर्दा चाहिँ मलाई एकदम मोटिभेट हुन्छ है। र तपाईँहरूले यसरी नै माया सपोर्ट दिइराख्नु होला। आजको भिडियो कस्तो के लाग्यो कमेन्ट गरेर भनिदिनु होला। Thank you guys, bye bye.